हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. म हेमु राई स्वागत गर्छु हेमुस भ्लगमा। सो गाइस, आज भने चाहिँ टिका, 2025को दसैँको आजको दिन टिका रहेको छ र आजको दिनभरिको भ्लग आउनेछ। सो गाइस, हेर्नु नभुल्नु होला अनि हेमुस भ्लगलाई धेरै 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 सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त गाइस। सो आज चाहिँ हाम्रो सुरुवात भइसक्दैछ दिन टिकाको। घाम यस्तो छ दसैँको, अनि तपाईँले हेर्न सक्नुहुन्छ घाम, हाम्रो यो पछाडिको यो रुखपात एकदम दामी छ, मजा आउँछ, शीतल हुन्छ, गरम पनि हुन्छ। अन्त यता भाउजू रेडी भइसकेको छ। भाउजू, गुड मर्निङ। अघि खानापिना बनाइसक्नु भयो है?
रेडी हुँदैछ।
ए, अर्कोको चाहिँ यहाँ टिका लाउँदैन किन? खै गुड मर्निङ भनिदेऊ न। गुड मर्निङ मिठोसँगले भन्नु न। अन्त टिका लाउँदा पैसा बेसी पनि दिँदिनँ म त। ए, कहाँ हेर्दै यता मेरो सानो दादा। अन्त ए मेरी आमै पानी बसाएको। आज टिका हो, टिकाको आशीर्वाद कति दिन्छ हो?
हेर्नुपर्छ कति कति हुन्छ अब।
भएको दिनु पऱ्यो नि त होइन। सो गाइस, मैले चाहिँ त्यो घाममा बेसी काम गरेकोले गर्दाखेरि नि मेरो फेस अलिकति पोलेको जस्तो भयो नि त। अन्त त्यसले गर्दा मैले दबाई लगाएको छु कुछ। अनि हामी चाहिँ आजको स्पेसल अब नन भेजमा छँदैछ होइन, हामीलाई चाहिँ भेज पनि चाहिन्छ नि त। त्यो भेजको लागि चाहिँ हामी आएको छौँ। के हो, घिउ सिबी टिप्नु। भाउजूले ए बुवाले दिएको अफ्रन होइन गिफ्ट तपाईँलाई। ले बधाई छ।
गिफ्ट दिएको लाउनु पर्यो नि त।
नयाँ लुगै त्यस्तो रहेछ है। अन्त सिमी टिप्न आएको त सिमी चाहिँ गाइस यस्तो रहेछ है। मारे हो, आज सिमी खाइन्छ। सिमी आज चाहिँ हाम्रो चाहिँ डिस चाहिँ के के छ भने नि गाइस भन्दिनँ। कस्तो लाग्यो? गाइस, सुरु भयो बिहानको चियादेखि भाउजूको ड्युटी कन्टिन्यू नै छ। म चाहिँ चिया खाने, चिया खाएर मात्रै फेस वास गर्ने नि त। दामी भाउजूको हातको चिया दामी। धन्यवाद भाउजू, thank you for tea. आजको काम चाहिँ बिहान बिहानै भइरहेछ। भाउजूले एकदम अर्ग्यानिक मही पारिरहेछ। घिउ चाहिँ कति आउँछ होला है भन्दिनँ भिडियोमा, हिजोदेखि कराउनु मन परिरहेछ भने त यो हेमुले चाहिँ भनेर।
हेमुले चाहिँ यहाँ बिजोग बनाइसक्यो।
किन हौ? होइन, जे छ त्यो हुनु पऱ्यो होइन सोल्टिनी, जे छ त्यो हुनु पऱ्यो नि।
रियालिटी हो।
अन्त त
रियालिटीमा जे होइन भने के प्र्याक्टिकल भएर के गर्नु?
हो नि, हामी बनाउनु पनि सकिँदैन होइन।
हामी त जे छ नेचुरली
जे छ त्यही हो। राम्रो खानु, राम्रो खानु लाउनु पुगिरहेछ, अगाइरहेछ, मोटाइ नै रहेछु। नो प्रब्लम, कसैलाई प्रब्लम छ भने भन्नु है गाइस। अन्त यता चाहिँ ठुलो दादाले चाहिँ यहाँनिर बनाउँदैछ वाचिपा। वाउ गाइस, दादाको ठुलो बुबुको हातको वाचिपा चाहिँ तपाईँले खायो भने चाहिँ फेरि औँ भन्ने खालको हुन्छ नि त। हो हो बुवा, हामी चाहिँ बुवा भन्छ, बुवा भनेको चाहिँ दाजु होइन, कतिले चाहिँ बुवा भन्छ है, प्रधानमा चाहिँ बाबालाई। हाम्रो चाहिँ बुवा हो, ठुलो बुवा हो मेरो हो। सो आजको स्पेसल पनि बनिँदैछ। यो चाहिँ सलिना कोकुला बनाइदिएको। अनि त्यो चाहिँ भाउजू के हो भनिदिनु नि।
यो लोकल चिकनको सुप।
सुप। ए, आमा छोरा मिली मिली आजको लन्च बनाउँदैछ यता गाइस। अन्त आफू चाहिँ काम पाइनस् भरि गुन्द्रुकमा यस्तो लगा भने जस्तो बाहिरदेखि भित्र, भित्रदेखि बाहिर कुद्दै हिँड्दै हो। ऊ यता कटिङ फेरि हो, उसको चाहिँ आफ्नै हुन्छ नि त, आफ्नै पारामा आफ्नै कटिङमा। म चाहिँ मेरो सानो दाजु बुवा खै त हौ, कटिङको स्केल देखाइदिनु नि हौ। सक्यो। ए, चपबोटी छैन रहेछ नि त।
चपबोटमा नकाटेको नि, त्यो चपबोटतिर मासु लटपट छ कि भेजिटेरियनहरू छ, सफा गरिदिनु पऱ्यो नि त। अब मासु नखानेलाई लटपट गरिदियो भने अब उनीहरूलाई थाहा हुँदैन लटपट छ छैन होइन, भेजै हो, भेजिटेरियन मतलब सफा छ भनेर दिन्छ होइन, त्यसमा लटपट गरिएको छ भने पाप लाग्ने त्यसै कारणले गर्दाखेरि भेजिटेरियनलाई एकदमै सफा पाराले मासु ठ्याप्पै लटपट नगरिकन बनाइदिने मेरो सानो प्रयास।
चान्सेस ठुलो हुन्छ। भेरी गुड। अब यतिको चाहिँ हुनुपर्छ।
चपबोट चाहिँ त्यस कारणले गर्दा मैले नचलाएको। यो छुरी पनि मैले मजाले उदाएर उदाएर चाहिँ मजाले स्टिल झुट लगाएर चाहिँ सफा गरेको छु।
चपिङ। तितेपातीले पनि पखाल्यो होइन?
तितेपाती।
लिएर सबै पकौडा बनाइदिउँ भनेको नि।
बनमारा। बन्दाकोपीको। मलाई चाहिँ यो छुरी कटिङ सटिङहरू पुरा मनपर्छ। पकाउनु पनि दामी पकाउँछ, कुक एकदम दामी गर्छ। कसैलाई अर्डर गर्नु छ भने भन्नुहोस्, कम्ती नै छ उहाँको दिनको स्यालेरी। कम्तीको पनि 5-6 करोडभन्दा चाहिँ अब पै हुनसक्छ, त्यो पनि आइटम हेरी हेरी होइन गाइस। अन्त सो त्यसले गर्दा चाहिँ तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। सो यहाँ चाहिँ अब बनाउनु हाम्रो चाहिँ कुकमा चाहिँ सबै एक्टिभ छ है, बाउ छोरा आमा।
खै यो उयो चलाउने, सुप चलाउने।
सलिनको स्पेसलको बनाउँदैछ। यहाँ चाहिँ अर्को हो, आँगनमै पकाउनु अरे नि त बल्ल भनेको चाहिँ। आजको स्पेसल हो।
अँ, हजुरको।
सुप मात्रै छ त, पिस त छैन।
तिम्रो बुढा विदेशमा हो।
हो।
तिम्रो बुढा विदेशमा हो।
हो।
तिमीसँग हिँड्ने भुस्रुके को हो?
यो काले हो। ए, आजको दिनमा आमालाई चाहिँ निकालेको थिएन आमा बिजी?
बिजी नै हो।
कुदाइ बेसी भयो? कुदाइ बेसी भयो? सो गाइस, अब चाहिँ हाम्रो टिकाको टाइम भइसकेको छ अनि हामी अलमोस्ट रेडी, हामी रेडी। ऊ पछाडि पनि सिँगारै हुँदैछ भाउजूको। अनि अब हाम्रो टक्कै टाइम भएपछि हामी टिका लगाउने। आज यो अर्को टिका, यसलाई अलिकति तल झार्ने, अरू टिका यहाँ माथि जान्छ हो गाइस। आज यो निधारमा चाहिँ कति चाहिँ टिका जान्छ तपाईँहरूलाई देखाउँछु है त। ओके, ओ यसपालिको दसैँको टिकामा चाहिँ यस्तो वेदर छ, पानी पनि टक्कै पर्दैछ। माथिबाट पनि आशीर्वाद एकदम राम्रो पाउने भयो नि त। सो त्यसले गर्दाखेरि ठिकै छ, पानी झरीमा टिका लाउनु एकदम मजा आउँछ। सधैँ हुँदैन यस्तो, कोही कोही खेर हुन्छ। सधैँ दसैँमा घाम लाग्छ भने चाहिँ यसपालिको दसैँमा चाहिँ पानी पर्दैछ होइन। सलिन कहाँ कुदेको?
ज्ञानी हुनु, भोलि पर्सि हामीलाई के भन्छ, स्याहार्नुपर्छ है ल।
टिका सुरु भइसकेको छ हाम्रो चाहिँ।
आजको आशीर्वाद चाहिँ सधैँभरि जिन्दगीभर पुगिरहोस्। Thank you.
एक दुई दिन मात्रै होइन, भोलिपल्टदेखि
कराउनु थालिहाल्छ।
मेरो कान्छी बहिनी 2 साल भइसक्यो आशीर्वाद दिएको।
सधैँ दिनु पाऊँ है।
सधैँ दिनु पाऊँ। बिमारहरू जाति होस्, सधैँभरि सुख शान्ति होस्।
क्यामेराम्यान चाहिँ राम्रो ज्वाइँ पाओस्, दुःख नदियोस्, दुर्गा माताको आशीर्वाद रहोस्।
ज्वाइँ पाओस्, आशीर्वाद रहोस्। तिमीले पनि मलाई साथ दिइरहेको छ, म पनि तिमीलाई साथ दिइरहेको
हुन्छ भने त्यही राखिदिनु। होइन, सक्यो।
के पाएन रे चुमु? खास कुरै चाहिँ पाएकै छैन रहेछ है। त्यही बुवा। ए रनिन वालामा छ त आमा। ल खुट्टा पुरा खुट्टा पक्रेर उयो गर। लु ए मैना, लु खुट्टा छोएर भुइँ छोएर खुट्टा निधारले। ए खुट्टा पछारेर पो त म त उयो गर्नु पाइनँ नि हौ। इन्भलप कति छ? नभए लगाइदिँदा हुन्छ है। र यहाँ चाहिँ हाम्रो ठुलो ए चाहिँ मेरो लागि चाहिँ ठुलै बुङ छ। धन्यवाद छ भाउजू तपाईँलाई यो आशीर्वाद दिनुभएकोमा। ए हुन्छ हुन्छ हुन्छ। ठुलो दादा भाउजूले चाहिँ उहाँको छोरीलाई टिका लगाइसक्नु भएको छ। अब चाहिँ हाम्रो चाहिँ आउँछ तल मूल घरमा गएर चाहिँ दाजु भाउजू त्यहाँबाट मात्रै मेरो टर्न आउँछ, अन्त चाहिँ टिका लाउनु।
गएको।
टिका लाउनु
गएको टिका लाउनु।
दसैँ लाग्यो।
लाग्यो।
लु लु।
लागेको छैन, बेलुकादेखि मात्रै लाग्छ दसैँ चाहिँ।
अहिले चाहिँ होस गायब भएको छैन होला नि। उफ, झोलामा कसैले बोकेर चाहिँ हिँड्दैछ। लु है, ऊ चुम्बुले पनि बोकेर हिँड्नु पाल्यो बाउ छोरी त। ऊ दिदी बहिनी पनि हिँड्यो। लु सोल्टिनी, हामी सोल्टिनी सोल्टिनी लाउनुपर्छ ल हौ टिका। हामी चाहिँ सोल्टिनी सोल्टिनी हो यहाँनिर। अहिले चाहिँ मेरो टिका लगाएको छैन, अहिले आमाको लगाइसकेपछि दाजु भाउजू लगाइदिन्छ। अन्त ऊ यता चाहिँ इन्बला खोलौँ न, खोलौँ न, खोलौँ न चुम्मो।
कति वर्षमा आयो आमा।
यहाँनिर
दक्षिणा दिने छैन भन्नु।
जेठा छोरा बुहारीले चाहिँ एला सरी सरी ढोकी ढोकी। यस्तो हुन्छ है रीति। ल। अझै एकजना छोरा भए चाहिँ सोल्टिनी ठिकै हुन्थ्यो। अब टिकाको सुरु भइसक्यो। हाम्रो टिका सुरु भइसकेको छ। ठुलो बुबु भाउजूलाई फर्स्ट, अनि आमाकोबाट आशीर्वाद। ऐन र दशरथी के के भन्छ।
पुरा उयो पनि
हात्ती घोडा किन्नु ल।
हात्ती घोडा घर बनाउनु होइन, ठिकै छ आमा, यतापट्टि लगाइदिनु न।
त्यो आमाले के गर्यो, हात्ती घोडाको किन्ने त सल्लाह नगरी दिँदैछ त।
यो त मेरो पट्टिबाट, म चाहिँ तेरो पट्टिबाट दिनु नि त।
ए।
थपिदिन्छु नि।
ए हो।
ए आमा, हामीलाई चाहिँ होस् कि।
यो चाहिँ मेरो खास आशीर्वाद दिएको मात्रै हो, केही छैन कि।
जेठी बुहारी ज्ञानी त छौ, अझै ज्ञानी बन्नु, गरी खानु। खै त हौ आमा हौ।
अब चाहिँ हाम्रो घरमा टिका सुरु भयो।
खुट्टा छुएर।
खुट्टा छुएर ढोकै हुँदैछ।
मै ल। टिका लगाइसकेपछि यतापट्टि बस्नुपर्ने हुन्छ। यो सानो बुबु र भाउजूलाई आमाकोबाट आशीर्वाद टिका।
च्याट्टैसँगले सानो, यहीँनिर ट्याक्कै सानो।
बुद्धिमानी हुनु, गरी खानु।
एकछिन नै गोगो।
कान्छी बुहारीलाई आशीर्वाद। सलिन, सलिन।
अलिकति घोडा यसो।
ए, एक्सन अरे।
मैले उयो आमाको मात्रै खिचेको।
यस्तो कल मी। यो आशीर्वादको लागि चाहिँ अलिक सानो भएछ है।
फोटो।
फोटो या भिडियो सब।
हुन्छ, हुन्छ, हुन्छ। अलग्गै।
कुच्सीको, कुच्सीको, कुच्सीको।
म त साह्रै पो घोच्नु सक्दिनँ। होइन, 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 यत्तिकै हुन्छ, हुन्छ, नघोप्टिनु नि।
घोप्टिनु।
ए, तेल हाल्ने पैसा आयो।
मलाई त घोडै मनपर्छ। तेल हाल्ने पैसा भन्छ त।
5 लिटर त आउँछ होला हौ, 4.5 लिटर त आउँछ होला हौ। होइन?
अब अहिले चाहिँ बेलुका मात्रै कति लिटर आउँछ।
सलिन।
अब तिनजना गाँठ्नु।
खै, म उयो गर्छु।
हजुर।
अलिक उँधो जानु, अलिक उँधो जानु, अट्दिनँ नि म।
अलग अलगै टिका झऱ्यो। भाग्यमानी हुनु ल।
धन्यवाद। ल, अब तिनजना लटेर पनि आउनुहोस्।
भयो। खै, ए।
घोडा चाहिँ छिटो छिटो पालोस् भनेर आशीर्वाद दिनु न हौ।
नातिनीलाई टिका लाउँदै यता भिडियोग्राफर, फोटोग्राफर।
धेरै पढ्नु, ठुलो मान्छे हुनु, डक्टरै बनिने ल।
दाजु त डक्टर बन्यो है। यहाँ छ मम्मी।
सलिन, एकछिन उठिदेऊ न। उसको पनि राम्रो निकालिदिनुहोस्, अन्डरस्ट्यान्डिङ गरेर।
सानो सोल्टिनीलाई आमाकोबाट टिका।
मेरो सरेन सोल्टिनी।
आफ्नो कसको सोल्टिनी अरे?
मेरो सरेन सोल्टिनी।
प्योर सोल्टिनी हौ। मेरो भिडियो चाहिँ खराबै भइगएछ नि त।
भाग्यमानी हुनु ल।
अब दुईजनालाई
मजा आउँछ नि।
देवा देमाले ए माथि जान्छ पो त है साँच्ची?
सलिनले।
माथि पो लगाइदिन्छ त है।
भरे जानुपर्छ लास्टमा।
पारा चाहिँ एउटै रहेछ आमा छोराको। आशीर्वाद दिएको चाहिँ सुनाउनु हुँदैन नि त होइन।
सफल मान्छे बन्नु है ल। यो नयाँ स्टाइलमा रहेछ ल।
ओरिजिनल।
तिमी यता लैजाऊ ल।
खोलिबस्नु नपर्ने।
याद भइहाल्ने क्या हो।
खुट्टा छुनु हुँदैन तिमीले चाहिँ ल।
आशीर्वाद चाहिँ लागिहाल्छ। के के दिनु?
पाहुनाहरूको बिचोक भइसकेको छ यहाँनिर। सो गाइज, हाम्रो चाहिँ फाइनल टिका भइसकेको छ। आमाको हातकोबाट टिका लगाइसकेको। अब चाहिँ खाना खाने हो। टिका कस्तो छ? क्यामेराले त खतम पारे जस्तो छ त हौ। त गाइस, टिका लगाइसक्यो, अब नाच्दैछ है त दाजु भाउजू। आफ्टर टिका चाहिँ हाम्रो हुँदैछ लन्च। लन्चमा बनिएको छ लोकल चिकनको सुप, अन्त यहाँनिर अचार, यो आलुदम।
यस्तो हुन्छ नि त नि।
कस्तो हुन्छ?
अब कुनै पनि एउटा प्रोग्राम जस्तै कसैलाई इन्भाइट गरेको छैन, त्यसमा भरपुर मनोरञ्जन पनि दिनु पऱ्यो नि त होइन?
हो नि।
त्यसको लागि मलाई चाहिँ डान्सर मगाएको।
हो नि, हो नि, हो, यस्तो हुन्छ नि अहिले त। जति अन्त त डान्स। ल भाउजू, तपाईँ पनि ल्याउनुहोस् म्याम। यहाँ हुँदैछ लन्च। चुमो कस्तो भयो? उसको त निधारमा कम्ता छैन, गोजीमा निकै होला है। हो, ए गाली खानु है, काम गर्नु सधैँ साह्रो। दसैँ दिवालीमा चाहिँ मजा आइहाल्छ होइन। सोल्टिनी तपाईँले सादा भयो त हौ। यो लगाउनुहोस् न, आलुदम लगाउनुहोस्। आलुदम अर्को अर्को हरियो सब्जी बनिएन रहेछ। हरियो सब्जी माथि बनिएको छ है। र हाम्रो चाहिँ यस्तो हुन्छ, अब मूल घरमा चाहिँ फर्स्टमा अब पापा हुँदा त पापाको टिका, आमाको टिका हुन्थ्यो। पापा छैन, आमाको टिका थाप्ने, ठुलो बडादेखि लिएर अन्त सानो यहाँसम्म थाप्ने, अन्त खाना खाने हुन्छ नि त। हामी चाहिँ यहाँ मेन कुक सलिनले बिचरा पाहुनाहरू ढिलो भयो भनेर हतार हतार खाना दिएको थियो, माम मात्रै पस्किन दिँदो रहेछ। माम मात्रै पस्केर चाहिँ अगाडि पुऱ्याइदिन्छ नि कि। अन्त लु बिस्तारै लिनुहोस् है। के भयो खाना? P3 जस्तो लाग्छ, बिहान उठ्ने बित्तिकै खाएको होइन। बिहा नगर्नुको फाइदा चाहिँ यो, खाली हात आएंगे हम, टीका लगा के जाएंगे हम। के टिका लगाइसक्यो चाहिँ अघि दाजु भाउजूकोमा आएर पनि टिका लगाइसकेर बसिरहेको रहेछ। है ल बधाई छ दुईजनालाई, दुईजनाको। ए भिडियो बनाइसक्यो, एडिट गर्नलाई गर्दैछ। हेरी हेरी के खानुहुने तपाईँहरू? के के हो यो? आयो आयो आयो, दामी दामी कुरा आयो। वाचिपा गयो है। यो के हो? चिया। वाउ। लु पाहुना चाहिँ पछाडि, लु बस बस, आमा त ठुलो पाहुना आएको। ल पाहुना सलिन सुरु गरेको त्यसलाई दिने हो। लु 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 लु। अब यहाँ खुवाइ हुन्छ हरेक कुरा। आज चाहिँ पसिनाले कलकल भइरहेछ। झुके।
खै यहाँ दही टालिएको छैन।
हुन्छ होला। छिटो छिटै बस है। एक्लै आउनुको फाइदा चाहिँ यस्तो हो, कसैले छैन, टिका लाउनु पाइन्छ। कति छ हौ?
कसरी बिनाको चाहिँ कति हुन्छ तिमीलाई याद हुँदैन।
नि उता पनि देखाउनु त हौ, रेडी गर्दैछ त। ब्राउन इनवाला।
कोसेली बिनाको छ है आज अब।
ब्राउन इनवाला आउँछ जस्तो छ।
भाइ, टायर फेर्ने पैसा पो आइहाल्छ कि है।
अन्त त।
लाउँदा ओर्दा।
टायर त फेरेँ कि अरू लाउँछु। मेरो हिरो एक्लै छ माथि रोडमा। त्यो चाहिँ घर अहिले हुलाउँदैन किनभने चिना परिचय गरेको छैन कि।
यो मेला बस्यो यो।
यता चाहिँ मेरो ठुलो दादा, आशीर्वाद दिनु धेरै, कोसेली बेगर भए पनि।
मङ्गली कपालिनी।
अरू चाहिँ के? एकछिनै म ढोकिहाल्छु नि आज नै भयो।
छिटो छिटो बिहा गरेर गइहाल भन्नु नि।
तिमीलाई चाहिँ बेसी भयो।
ज्ञानी हुनु, आमाको राम्रो ख्याल गर्नु, रक्षा
तपाईँहरू हुँदा हुँदा मलाई किन टेन्सन? अरू?
अझै धेरै पैसा कमाएर आफ्नो इच्छाहरू पुरा गर्नुहोस् ल।
हवस्, हुन्छ।
यता जितेमा त भाग्दैछ।
लामो छ र।
यो थापेर मात्रै ढोक्ने।
झन्डै नाकमा लाग्यो।
भाउजूलाई त झन् अलग्गै कहाँ हुन्छ त, यसरी पो त। उठ्नु चाहिँ अलिक साह्रो पर्छ है, तान्नु है। ल गाइस, मेरो चाहिँ ठुलो दादा भाउजूकोबाट पनि टिका भइसक्यो। सानो दाजु भाउजू लगाइदिएको छैन, अहिले हुन्छ, यो हेर्नुपर्ने हुन्छ। भयो। के जानु, ऊ पर बस्नुहोस् त। यता। आउनुहोस् न भाउजू। ए, बस्नुहोस् न। दादा ठिकै हुनुहुन्छ? ए, बस्नुहोस् न, बस्नुहोस् न। हामी सबै घरकै पाहुना पो। आमामा, टिका लाउनु आइपुग्यो है। उसको पनि निनी नै हो, तपाईँको पनि निनी नै हो। भन्नु न अन्त, खोइ मलाई चिनाएको अन्त। तपाईँ चाहिँ कसको छोरी हो? पापाको नाम के हो? हेलो, आउनु, हेलो, हेलो। कहिले आउनुभयो तपाईँ? कोसँग आयो? कोसँग आयो? ताया नानासँग? अर्को मान्छे चाहिँ? आम्मै, हेलो। मुखमा के भयो हौ? घाउ आइछ त। हो? तिखा लाग्यो? ल। ए, बुबु भाउजू। ह्याप्पी दसैँ। अघि गर्नुभयो त गर्नुभयो। ल, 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 God bless you. बस्नुहोस् न, बस्नुहोस् न। को मान्छे हौ चाहिँ फेरि? आम्मा, हेलो।
कुलको मान्छे त फर्स्ट टाइम आए।
मेरो माइली भाउजू, ठिकै हुनुहुन्छ? एकदम ठिकै छु। आउनुहोस् है भित्र। सेवारो। सेवाने। चुडेल मान्छेलाई निकाल्नु भुलेछु नि त हौ। कुलको सबभन्दा सानो। सेवाने, सानो भाइ, बस्नु न।
ऊ नाना छ त।
के भयो? के भयो ताया?
ताया? ताया?
कोकोलाई ढोक्नु जानुहोस्।
मुया? यहाँ आउनुहोस्। मुया?
यता चाहिँ ठुलो बुबु, मेरो जेठा बडाको छोरा, जेठा छोरा भाउजू, अनि बोजूको नातिनीहरूले ढोक्दैछ।
होइन हौ, तिमीलाई भिडियो हो, त्यो भिडियो।
सो गाइस, हाम्रो चाहिँ मेरो जेठा बडाको छोरा जेठा माइला साइला कान्छा अन्त बहिनी माइली आउनुभएको थियो। अन्त उहाँलाई टिका लगाइदिनु हुँदैछ ठुलो बुबु र भाउजू अनि नानीहरू दुईजना। अनि टिका लगाइसकेर ढोक्दै गर्नुहुँदैछ है। अन्त यतिकै हाम्रो चाहिँ टिका लाउँदै ढोक्नै पर्ने हुन्छ ठुलो बडालाई। अन्त ठुलो दाजु भाउजूको सकेपछि छोरीहरूलाई दुईजनालाई ताया हाङमा र नुया हाङमा राईलाई टिका लगाइदिँदैछ कोकोले। सो दुईजना चाहिँ एकदम बाठो छ, बाठो माथि बाठो छ नि त हो। अन्त त्यसले गर्दा चाहिँ एकदम कन्नुकी यता उता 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 भन्दैछ। अघिदेखि उसले चाहिँ म्यागी पनि बनाइ माग्दै थियो। आफ्टर टिका चाहिँ उसलाई म्यागी दिने अरे नि त। अन्त कम त बाठो छैन। सो गाइस, मैले चाहिँ भोइस कभर किन गर्दैछु भने चाहिँ यसमा चाहिँ मेरो गीत बजेको थियो, कपिराइट हुन्छ होला भनेर। अब चाहिँ फेरि उहाँहरूलाई चाहिँ जो ताया छ ऊ चाहिँ उसको पाङ्गा हो, मेरो सानो दाजु, उहाँले चाहिँ टिका लगाइदिनु हुँदैछ। अन्त ठुलो बडाले सबै सानोहरूलाई टिका लगाइदिनु पर्ने हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि यता चाहिँ गीत बजिरहेको थियो, हाम्रो ठुलो भाउजू नाचिरहेको थियो हो, दामी नाच्छ फेरि हो, फुत्रुक फुत्रुक मजाले नाचिहाल्नुहुन्छ होइन, जत्तिकै मोटी भए पनि। अन्त ऊ जेठाजु बुहारी डान्स झन् झन्डै गरिहाल्यो, देख्नुभयो होला नि तपाईँहरूले पनि होइन। अन्त दुईजनालाई टिका लगाइसकेपछि अर्को टर्न आउँछ गाइस, मजाले तपाईँले पनि हेर्नु सक्नुहुन्छ। हाम्रो चाहिँ दसैँमा यस्तै छ त। टिका लगाइसकेपछि सबैलाई ढोकेर त्यहाँबाट सबै फेरि जो ठुलो अन्त सानोको पालो आउँदै आउँदै जान्छ। अब उसको सकेपछि चाहिँ फेरि हाम्रो बुबु माइलाको टर्न आउँछ। बुबु माइलाको टर्न आएपछि चाहिँ त्यहाँबाट
खै भाइ जानु।
कसलाई साँचो
त्यो नानाको हो।
त्यो नानाको हो, पाएन पाया तिमीले दिइहाल्नु न। उसलाई म अर्को किनिदिन्छु कि अन्त तिम्रो त्यो।
एक दुईटा मात्रै भएछ अरे।
सल्लाह त्यो बन्द गर्नु त, कपिराइट लाग्छ नि।
के भएको भन्दैछु नि म।
जुगाले हो।
अब त्यो नाना है, ठिकै छ है, यसको लाइनै।
हे गाइस, आज चाहिँ दिनभरि भएकोले गर्दाखेरि म चाहिँ के भिडियो गर्नु पाएको छुइनँ होइन। यता भाउजू राम्ररी राम्ररी भएर आए पनि उहाँहरूसँग मैले के भिडियो लिनु सकेको थिइनँ नि त। यता चाहिँ What 59?
59। 59।
पक्रेका।
59।
अनि यता पनि भाउजू नानीसँग बिचरा केटाकेटीहरू म्यागीमा व्यस्त है। आमा हत्तु है, आमा टिका लाउँदा लाउँदा आशीर्वाद दिँदै दिँदा हत्तु। ए अझै दिनुहोस् है। अन्त ए यता अरू बिचरा यो मान्छेलाई मैले भिडियो गरिदियो भनेको एउटा मानेको छैन, भरे हुन्छ तिम्रो। यता के देख्दैछौ हो? के हो के हो है? भाइ भोक लागेन? माम रेडी छ, लु त खाइहाल्नु।
भोक भन्ने कुरा चाहिँ आज चाहिँ लाग्नु पनि भएको छैन।
हो किन?
अब दसैँको उपलक्ष्यमा त के के खाएको खाएकै त्यसै पनि अगाइ नै रहन्छ, नखाँदा पनि अगाउँछ।
त्यसको बाजे है, के हो के हो है। सो गाइस, यस्तो पछि चाहिँ कतिवटा झोले लाउनु पाएन जस्तो। सो त्यसले गर्दाखेरि चाहिँ यता सबैजना व्यस्त छ, केही कुरामा व्यस्त छ, यो कुरा व्यस्त छ भने म भन्न सक्दिनँ। सो व्यस्त चाहिँ व्यस्त छ है त गाइस। अन्त हामी अब चाहिँ भने गाइस दसैँको पानी पर्नु आँटेको छ, तपाईँहरूको पनि पर्दैछ कि छैन देख्न सक्नुहुन्छ है कालो। जहिले पनि पानी पर्ने दसैँ। बाई सबैजनालाई, बिस्तारै जानुहोस् है। Bye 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 नुयाङ बाई दिबुङमा बाई बाई बाई। यहाँ माथि छु हौ, माथि छु हौ। मैले नबोली भिडियो गरिरहेको थिएँ कि। ल ल बिस्तारै जानुहोस् ल। नातिनी ज्वाइँ आइपुग्नु भएको छ, भदैनी ज्वाइँ बुबु भाउजू। ढोकपेट हुँदैछ। हुन्छ हुन्छ हुन्छ, God bless you, God bless you. हुन्छ हुन्छ, गड ब्लेस you. हुन्छ हुन्छ माग्छ, हुन्छ, गड ब्लेस you. ल गड ब्लेस you. टाढैबाट टाढैबाट। दाजुको लास्टिका नातिनीहरू कमाएको।
This much thank you होइन।
Today this much thank you. Bimala अनि ज्वाइँ अनि यता यनिसा, उसको र मेरो चाहिँ वेट बराबर हुनुपर्ने। पहिलादेखि नै यस्तै हो हामी त है। अन्त त एउटै एउटै भएछ हौ, सोचाइ मूर्ख एउटै याङको। ल कोमाकोबाट आशीर्वाद चाहिँ मनमा नै हुन्छ माग्छ। हाम्रो यसीलाई राम्रो आशीर्वाद दिनु है यनिसालाई।
बच्चा बच्चीले पुरा खोजिरहेको होला।
घर थामेर बस्दैछ नि हौ।
म छु। यो लिङ्कबाटै एड गर्नु, वाट्सएप ब्याङ्क भइहाल्छ। कोमा मात्रै ढोक्नु ल, अघि हामीले ढोकेको, अघि ढोक्नु कोमा मात्रै ल। हुन्छ हुन्छ हुन्छ, होइन, अघि ढोक्नु भयो।
उपर नाना हो।
मलाई पनि। जय मसीह सबैलाई।
आजको दिनभरिको चाहिँ हाम्रो काम थियो होइन, टिका लाउनु। आज जति पाहुनाहरू आउनुभयो आज होइन, एकदम खुसी मजा पनि आयो, बिजी पनि भयो। दिनभरि बिजी भएकोले गर्दा कता कता भिडियो गरेको छु, कतिवटा चाहिँ कतिवटा गर्नु पाएन, आफ्नै भिडियो पनि निकाल्नु पाएन, यता भाउजूको निकाल्नु पाएन होइन कतिवटा। अन्त त्यसले गर्दाखेरि चाहिँ सो आजको दिनभरिको भिडियो आएको छ, अल्छी नमानी हेरिदिनु होला। अन्त हेमुज भ्लगलाई धेरै सब्सक्राइब गरिदिनु होला। अन्त तपाईँहरूको पनि आशा छ टिका राम्रोसँग लाउनु भयो होला भनेर। अन्त भोलि पनि पाहुना आउँछ, पर्सि पनि पाहुना आउँछ। सो डे बाई डेको भ्लग आउँदैछ, हेर्नु होला है त। So guys, good night, bye bye, thank you for watching.